नमस्कार साथीहरू, आज श्री कृष्ण अष्टमी जन्माष्टमी परेको कारणले गर्दा मैले यहाँहरूमा आज चाहिँ मैया यशोदा भन्ने गीत लिएर आएको छु। र यो गीत चाहिँ कृष्ण अष्टमीमा मात्र नभएर, कृष्ण जन्माष्टमीमा मात्र नभएर हजुरहरूले चाहिँ जुनसुकै टाइममा पनि विवाह पार्टीहरू, विभिन्न स्टेज सोहरूमा गर्न सक्नुहुन्छ यो गीतमा डान्स। प्लस यसको भिडियो चाहिँ मैले मेरो इन्स्टाग्राममा राखेको छु, सुषमा दङ्गाल नाम, यहाँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र अब म यहाँहरूलाई step by step, one by one यो गीतमा सिकाउन गइरहेको छु। आजको हाम्रो फर्स्ट स्टेप छ, गीत स्टार्ट हुने बित्तिकै हामी चाहिँ हात यसरी माथि राखेर 1 2 गरेर घुम्छौँ। आजको हाम्रो पहिलो स्टेप के गर्छौँ, हातलाई यसरी माथि राख्ने अनि 1 2 गर्छौँ। अब खुट्टा हामी यसरी यो 1 2 गर्दै उठाउँदै उठाउँदै घुम्छौँ। यसरी उठाएर यसो यसो गर्छौँ, हात चाहिँ 1 2 गर्छौँ। त्यसपछि डाइरेक्ट हाम्रो गीत स्टार्ट भइहाल्छ, मैया यशोदा। त्यसमा के गर्छौँ, अब मैले चाहिँ यहाँहरूलाई चाहिँ अलिक सजिलो पाराले सिकाउने कोसिस गरेको छु। पहिला दाहिने हातको चोरी औँलाले मैया यसरी अलिकति सिधा भन्दा अलिकति यस्तो छड्के हुनुभयो भने अलिक राम्रो देखिन्छ। यो गर्दा के गर्ने, यहीँ बसी बसी यसरी देखाउने, मैया गरेर देखाउने, यशोदामा हात दाहिने हात चिउरोमा राखेर देब्रे हात यहाँ राख्ने। के गर्ने, मैया यशोदा। अब म्युजिक बज्छ चारचोटि, त्यसमा कम्मरमा दुईटै हात कम्मरमा राख्ने अनि 1 2 3 4 गरेर कम्मर हल्लाउने। के गर्ने, मैया यशोदा, 1 2 3 4। अब त्यसपछि आउँछ ये तेरा कन्हैया। यहाँहरूले चाहिँ तेरा गरेर कन्हैया गर्न पनि सक्नुहुन्छ, नत्र डाइरेक्ट यो मुरली बजाए जस्तो गर्ने, बुढी औँला यसरी राख्ने र अर्को हातको बुढी औँला र यही हातको कान्छी औँला चाहिँ यसरी जोड्ने। कति साथीहरूलाई त मुरली यो बनाउन पनि नआउन सक्छ, यस्तो गरेर अनि कन्हैयामा यो गर्ने। फेरि 4 टाइम्स म्युजिक आउँछ। त्यसपछि अर्को साइडतिर कम्मरमा हात राखेर फेरि 1 2 3 4 गर्ने। दुईतिरै पहिला के गर्ने, मैया यशोदा, 1 2 3 4 ये तेरा कन्हैया, 1 2 3 4 गर्ने। ओके, यति गरेपछि फेरि अब फास्ट म्युजिक बज्छ। त्यसमा चाहिँ हामी देब्रे हात यहाँ कुममा राख्छौँ, दाहिने हातले यसरी फर्काउने। अब 1 2 1 यस्तो तलबाट यस्तो लगेर फेरि कुममै हात राख्ने त्यो हातलाई। त्यसपछि देब्रे हात फेरि यस्तो गरेर 3 4, फेरि दाहिने हातले 5 6 गर्ने, फेरि देब्रे हातले 7 8 सम्म गर्ने। के गर्ने, 1 2 3 4 5 6 7 8। ओके, अब यो गीत गर्दा चाहिँ हामी यो नेपाली डान्स जस्तो हामीले यो लेफ्ट खुट्टालाई बिस्तारै उठाएका थियौँ, हो त्यसरी नै यो खुट्टा उठाउँदै उठाउँदै गर्छौँ। यसमा के गर्छौँ, 1 2 3 4 5 6 7 8। यो पछि चाहिँ अलिकति फास्टमा आउँछ म्युजिक, हामी फास्टमै गर्छौँ। ल, फर्स्टदेखि यहाँसम्म फेरि म एकचोटि रिपिट गर्दैछु। पहिला के गर्छौँ, 1 2 मैया यशोदा, 1 2 3 4 ये तेरा कन्हैया, 1 2 3 4 1 2 3 4 5 6 7 8। अब चाहिँ फास्टमा हुन्छ, मैया यशोदा ये तेरा कन्हैया। फेरि सेम स्टेप गर्ने, के गर्ने, मैया यशोदा। अब डाइरेक्ट यो मात्र गरे पनि हुन्छ, कन्हैया यो फास्टमा हुन्छ। यसमा मैया यशोदा ये तेरा कन्हैया। अब अलिअलि यसरी अगाडि पछाडि, अगाडि जाने पछाडि आउने, आफ्नो क्यापासिटी अनुसार गर्न सक्नुहुन्छ यहाँहरूले। मैया गर्दा अगाडि जाने, यशोदामा ती बसेर अथवा ब्याक आउने, फेरि कन्हैयामा अगाडि पछाडि यसरी हामी गर्न सक्छौँ। अथवा नसक्ने साथीहरूले यहीँ बसी बसी पनि गर्न सक्नुहुन्छ। के गर्छौँ, मैया यशोदा ये तेरा कन्हैया। अब पनघट पे मेरी। अब हात यो टाउकोमा दुईटै हात यसरी राख्ने, खुट्टा के गर्छौँ, 1 2 3 4, फोरमा चाहिँ खुट्टा जोड्छौँ। पहिला दाहिने देब्रे दाहिने देब्रेको लगेर जोड्ने चारसम्म। यो गर्दै गर्दै यो पनघट पे मेरी गर्दै जान्छौँ। अथवा यहाँहरूले चाहिँ सक्नु भएन भने यही खुट्टा यसरी उठाउँदै उठाउँदै पनघट पे मेरी गर्न पनि सक्नुहुन्छ। यसमा दुईवटा अप्सन छ। सक्ने साथीहरूले यसरी यस्तो गर्दै गर्दै अगाडि जाने, नसक्ने साथीहरूले यो गर्दै गर्दै जाने, अथवा दुईचोटि रिपिट हुन्छ, एकचोटि यसरी गर्ने, एकचोटि अर्को तरिकाले, दुई तरिकाले नै हामी गर्न सक्छौँ। के गर्ने? ल, अब म यसरी गर्दैछु। पनघट पे मेरी, अब पकडी हे बैया। बैयामा के गर्ने? पहिला दाहिने हात यस्तो गर्ने, अब यो हातलाई यसरी घुमाउने, फेरि देब्रे हात यस्तो गर्ने, यसलाई पनि यसरी घुमाउँदै घुमाउँदै गर्ने। पनघट पे, पनघट पे मेरी पकडी हे बैया। दाहिनेतिर गर्दा देब्रे खुट्टा यसरी उठाएर अलिअलि कम्मर पनि हल्लाउने, पकडी हे। फेरि देब्रेतिर गर्दा दाहिने कम्मर अलिअलि हल्लाउने, पकडी हे बैया साइडमा। त्यसपछि तङ्ग मुझे करता है। अब यो तङ्गमा पनि यहाँले यस्तो यस्तो साइड साइडमा गर्ने, के गर्ने? यो अथवा यो मुठी हातलाई पारेर तङ्ग मुझे करता है, जुन सजिलो लाग्छ त्यही गरे हुन्छ। कि यो यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो। जस्तो मुठी पारेर गरौँ, तङ्ग मुझे करता है गर्ने। त्यसपछि आउँछ सँग मेरे लड्ता, सँग मेरे लड्ता है गरेर अलिकति 1 2 कम्मर हल्लाउने। के गर्ने? सँग मेरे, सरी, सँगमा यो गर्ने, सँग मेरे, अब लड्तामा यस्तो गर्ने, सँग मेरे लड्ता, अब हाई लेफ्ट ह्यान्ड यस्तो गरेर माथि गर्ने अनि कम्मर 2 टाइम्स हल्लाउने, अथवा सँग मेरे लड्ता है गरेर घुमेर यो गर्न पनि सक्छौँ हामी। आफूले कति सक्नुहुन्छ त्यही अनुसार गर्ने। ल, अब म मैया यशोदादेखि गर्दैछु एकचोटि। रेडी? मैया यशोदा ये तेरा कन्हैया, पनघट पे मेरी पकड़ी है बैया, तंग मुझे करता है संग मेरे लड़ता है। राम जी के कृपा से मैं बची, राम जी के कृपा से मैं बची, राम जी के कृपा से। 1 2 3 4 गरेपछि अब सेकेन्ड पार्ट सुरु हुन्छ। सेकेन्ड पार्टको म्युजिक स्टार्ट हुन्छ। सेकेन्ड पार्टको फर्स्ट म्युजिक छ। पहिला हामी दाहिने हात यसरी देब्रे साइडतिरबाट 1 2 गर्छौँ। अब 3 4 त्यता गएर देब्रे कम्मर हल्लाउँछौँ, दाहिने हात उठाउँदै देब्रे लेफ्ट कम्मर हल्लाउँछौँ। फेरि 5 6मा देब्रे हात लिएर दाहिने साइडतिर जान्छौँ। 7 8मा दाहिने कम्मर हल्लाउँछौँ। यसलाई हामी 16 बिटसम्म गर्छौँ। के गर्छौँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब खुट्टा लाँदा चाहिँ हामी यसरी 1 2 दुइटै खुट्टालाई अलिअलि सर्र उठाएर 1 2 गरेर जान्छौँ। त्यसपछि देब्रे कम्मर 3 4 हल्लाउँछौँ। अब हाम्रो हात दाहिने छ। फेरि 5 6मा देब्रे साइडतिर जान्छौँ, हात हाम्रो देब्रे छ। 7 8मा कम्मर हल्लाउँछौँ। यसलाई हामी 16सम्म गर्छौँ। रेडी? फेरि एकचोटि 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो हाम्रो फर्स्ट स्टेप म्युजिकको। अब त्यसपछि सेकेन्ड स्टेपमा हामी खुट्टा, दाहिने खुट्टा 1 2 3 4 5 6 7 8 दाहिने दुइटै हल्लाउँदै हल्लाउँदै एक राउन्ड घुम्छौँ। अब जे लाउनु भएको छ त्यही समातेर घुम्न सक्नुहुन्छ यहाँले, लेहेङ्गा, साडी, कुर्ती। के गर्ने? यसरी 1 2 3 4 5 6 7 8 गर्ने। त्यसपछि त्यहीँ बसेर दाहिने खुट्टा अगाडि लाने, पछाडि लाने, दाहिने खुट्टालाई नै दुईतिरैबाट यस्तो यस्तो गर्दै 8 बिट फेरि गर्ने। यसरी 1 2 3 4 5 6 7 8 गरेर 8 8 16सम्म गर्छौँ। पहिला के गर्छौँ? रेडी? यो 1 2 3 4 5 6 7 8। अब 1 2 3 4 5 6 7 8 गर्छौँ। अब म यहाँलाई यो दुईवटा स्टेप जोडेर गर्दैछु।
पहिला हामी यो स्टेप गर्छौँ, त्यसपछि यो। रेडी? 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, अब थर्ड स्टेप छ। के गर्ने? यो पनि सजिलो छ। यो हातलाई नमस्ते जस्तो गर्ने, तलबाट 1 2 गरेर माथि 3 4 गर्ने। के गर्ने? 1 2 3 4। अब घुम्ने 5 6 7 8मा दाहिने देब्रे जतातिरबाट नि घुम्न सक्नुहुन्छ। रेडी? 1 2 3 4, 1 2 3 4 घुम्ने 5 6 7 8, फेरि सेम स्टेप 9 10 11 12, फेरि घुम्ने 13 14 15 16। यसलाई पनि 16सम्म के गर्ने? 1 2 3 4मा हात माथि गर्ने, त्यसपछि 5 6 7 8मा घुम्ने, फेरि 9 10 11 12मा हात माथि गर्ने, 13 14 15 16मा घुम्ने। अब त्यसपछि अर्को लास्ट स्टेप आउँछ। यो अगाडिकै स्टेप हो। यसलाई यहीँ बसेपछि अब अगाडि पछाडि गर्न सक्नु भएन भने यहीँ बसेपछि यसलाई पनि 16सम्म गर्ने। के गर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो खुट्टा चाहिँ चलाइराख्नु पर्यो यसरी। अब त्यसपछि सक्ने साथीहरूले चाहिँ अगाडि पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गर्न सक्नुहुन्छ। ल, अब म यो चारवटा स्टेप नन स्टप जोड्दैछु, त्यसपछि अर्को पार्ट आउँछ फेरि हाम्रो। रेडी? म्युजिकमा मात्र 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। ल, अब त्यसपछि गोकुल की गलियों में अर्को स्टेप सुरु हुन्छ। अब अर्को म्युजिक, सरी गीतमै। अब के गर्छौँ? गोकुल की गलियों में गर्दै गर्दै हामी खुट्टालाई चाहिँ यो 1 2 3 4 गर्दै गर्दै नि जान सक्छौँ, अथवा यस्तै यो खुट्टा उठाउँदै उठाउँदै डाइरेक्ट गोकुल की गलियों में गर्दै नि अगाडि जान सकिन्छ। यसरी हातलाई यसो वेभ गरेर यस्तो गर्ने। के गर्ने? गोकुल की गलियों में। अब जमुना किनारे। के गर्ने? 1 2 3 4 5 6 7 8 गरेको छु मैले चाहिँ। ल, फेरि एकचोटि गोकुल के गलियोदेखि। रेडी? 1 2 3 4। गोकुल की गलियों में जमुना किनारे। अब त्यसपछि आउँछ वो तो है कन कन्हैया छुप छुप के मारे। अब वो तो है कन कन्हैया, त्यसमा चाहिँ मैले ढाड पछाडि यसरी हात राखेर 4 टाइम्स गरेको छु यस्तो 1 2 3 4। त्यसपछि छुप छुप के मारे, छुप छुप केमा यस्तो गर्ने अनि मारेमा यस्तो हाने जस्तो गर्ने। के गर्ने? पहिला गोकुलदेखि गरौँ फेरि एकचोटि। गोकुल की गलियों में जमुना किनारे, वो तो है कन कन्हैया छुप छुप के मारे। बिचमा म्युजिक आउँछ, म्युजिकमा फेरि यस्तै 1 2 3 4 5 6 7 8। यहीँ बसी बसी यता 4 टाइम्स गर्ने, यता 4 टाइम्स गर्ने। के गर्ने? 1 2 3 4 5 6 7 8। ल, फेरि एकचोटि गोकुल की गलियोदेखि के गर्ने? गोकुल की गलियों में जमुना किनारे, वो तो है कन कन्हैया छुप छुप के मारे। 1 2 3 4 5 6 7 8। त्यसपछि आउँछ नटखट अदाए सूरत है भोली। अब के गर्ने? नटखट अदायमा यी देब्रे हात यहाँ कुममा राख्ने, दाहिने हात यहाँ, यसरी 4 टाइम्स अगाडि यसरी गर्दै गर्दै जान सक्नुहुन्छ। यत्तिकै कम्मरमा हात राखेर कम्मरलाई हल्लाउँदै हल्लाउँदै अगाडि जाने, हिँड्दै हिँड्दै गरे जस्तो दुईचोटि अथवा चारचोटि नटखट अदाए। अब सुरतमा यस्तो गरेको छु मैले चाहिँ, के गर्ने? सुरत यस्तो गर्ने अनि भोलिमा यस्तो गरेर अब घुम्ने। फेरि त्यही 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 अलिकति लामो म्युजिक छ त्यसमा। के गर्ने? नटखट अदाए सुरत है भोली। अब आउँछ होली। होलीमा यस्तो गर्न पनि सक्नुहुन्छ अथवा यो यत्तिकै यस्तो गर्न पनि सकिन्छ। होली में मेरी भिगोए वो चोली, होली में मेरे भिगोए वो चोली। चोली यस्तो दुइटा हात यस्तो पछाडि राखेर चोलोलाई देखाए जस्तो गर्ने अथवा चोली यो पनि गर्न सक्नुहुन्छ यहाँहरूले। यस्तो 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 गर्ने। के गर्ने? होली में मेरी भिगोए वो चोली अथवा होली में मेरी भिगोए वो चोली। फेरि म्युजिक आउँछ, त्यसमा यसरी घुम्ने एकचोटि। ओके, के गर्ने? होली में मेरी भिगोए वो चोली, नत्र यहीँ बसेर यो गर्न पनि सक्नुहुन्छ। अब बैया नछोडे बैया बैया नछोडे, 1 2 3 4, बैया नछोडे, यहीँ बसेर 1 2 3 4। त्यसपछि कलैया कलैया मरोडे, यत्तिकै यस्तो यस्तो गर्न पनि सकिन्छ। के गर्ने? बैया नछोडे, सरी, बैया नछोडे कलैया मरोडे, बैया नछोडे कलैया मरोडे, पैया परो फिर भी पीछा नछोडे। पैया तल यस्तो गर्ने, परू फिर भी पैया परुमा यस्तो गर्ने, पैया यस्तो गर्ने, परुमा यस्तो गर्ने, पिछा नछोडेमा यस्तो गर्ने। के गर्ने? पैया परो फिर भी पीछा नछोडे। अब आउँछ मीठी मीठी बातों में मुझको फसाए हाय। मीठी मीठी यस्तो गर्ने 4 टाइम्स यो 1 2 3 4। मीठी मीठी बातों। अब अगाडि जान पनि सक्नुहुन्छ यस्तो यस्तो गर्दै यहीँ बसेर यो गर्न पनि सकिन्छ। के गर्ने? मीठी मीठी बातों में मुझकोमा यो गर्ने, फसाए यस्तो गर्ने साइडतिर अनि हाय गरेर घुम्ने। त्यसपछि फेरि आउँछ अब लास्टमा रामजी आउँछ, त्यही त्यसमा यस्तो यस्तो गर्न पनि सक्छौँ हामी। रामजी के कृपा से मैं बची, फेरि सेम, रामजी के कृपा से मैं बची, रामजी के कृपा से गर्ने, यसरी घुमेर नमस्ते गरिदिने। ओके, लास्टको रामजी जे गरे पनि हुन्छ, यस्तो यस्तो गरे पनि हुन्छ, नत्र सुरुकैवाला जे छ त्यही गर्दा पनि भइहाल्छ। ओके साथीहरू, मैले चाहिँ यहाँहरूलाई दुईवटा प्याराग्राफ फुल्ली सिकाएको छु। यति गर्दा हजुरहरूलाई इनफ हुन्छ, हेरेर सिक्नुहोला। हस् त, thank you.